So hey guys, welcome back to my daily new vlog. आज चाहिँ म बागलुङदेखि घर पनि आइसकेँ। घरमा त आएँ गाइज, तर आउन साथ फेरि खेतमा मकै गोड्न पो जानु पर्यो। अब के गर्ने, घरमा आइसकेपछि काम त गर्नै पर्यो होइन र गाइज? अनि त्यसपछि बिहानै उठेर फ्रेस फ्रेस भएर अनि खेततिर पनि लागिन्छ। मलाई चाहिँ यो मकै खन्ने काम भनेपछि साह्रै नै झ्याउ लाएर आउँछ गाइज। तपाईँहरूलाई कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है। त्यसपछि म मकै खन्ने ठाउँमा पनि पुगेँ। बिहान बिहान यस्तो चर्को घाम लाग्थ्यो नि गाइज, मलाई त अलिकति पनि खन्न सकिनँ जस्तो लागिरहेको थियो। बल्ल तल्ल लाएर हामीले एक मेलो पनि खनेर सकाउँछ। एक मेलो खनेर सक्न नपाउँदै गर्मीले हालत खराब बनाइसकेको थियो। त्यही बेलामा भान्जाहरूले पनि फ्रिजको चिसो पानी ल्याएर चाहिँ मैले पनि यस्तो बेलामा छोड्ने कुरै भएन, घ्वाटकी घ्वाट खाइदिन्छु। अनि पानी सानी खाएर झ्याम्की झ्याम खन्न के सुरु गरेको थिएँ, फेरि साथी आएर बोलाउँछ। आएर एकछिन गफ हान्यो, अनि त्यसपछि साथी पनि घर गयो। त्यसपछि झ्याम्की झ्याम खनेर एउटा बारी पनि सकाइन्छ। नन स्टप झ्याम्की झ्याम खनिदिएको त ओहो गाइज, ढाड दुखेर अति भइरहेको थियो। त्यसपछि 5 मिनट जति म कान्लामै सुत्दिन्छु। घाम त यस्तो चर्को लागेको थियो नि गाइज, आमामा बिहान बिहानै यस्तो चर्को घाम लागिरहेको थियो नि। एउटा गरा त बल्ल बल्ल सकियो, अझै दुईटा गरा खन्न बाँकी थियो। आजै खनौँ भनेको थियो, ए खन्ने पछि खन्ने हो भनेर म पनि घरतिर चलिदिन्छु। अनि त्यसपछि घरमा आएर नुहाइ धुवाइ गरेर च्याप्प लाएर मासु र भात ल्याम्का ल्याम खाइदिन्छु। अनि त्यसपछि मासु र भात झ्याम्की झ्याम खाएर अनि मस्त लाएर म पनि एक निद्रा मजाले सुत्दिन्छु। अनि त्यसपछि दाइले फेरि पौडी खेल्न जान मन लाग्यो, ल जामिन भन्नुभयो। त्यसपछि म फेरि पौडी खेल्न पाएपछि नजाने त कुरै भएन। अनि त्यसपछि हामी पनि चारजना दाजुभाइहरू खोलातिर लागिन्छ। यो गर्मीमा चाहिँ हाम्रो बास चाहिँ खोलामै हुन्छ गाइज, किनभने पौडी त खेल्न पऱ्यो नि होइन, लास्टै गर्मी हुन्छ, के गर्ने। अनि आज चाहिँ बाबाको बर्थडे थियो। त्यसपछि म पनि बजार गएर केक सेक लिएर आउँछु। अनि आज चाहिँ बाबालाई सरप्राइज दिने हो कि, त्यही भएर म पनि माथि गएर बाबालाई बोलाउँछु, किनभने बाबालाई केक ल्याएको थाहै थिएन कि। तल सबैजना भएर केक रेडी गर्नुहुन्छ, अनि म चाहिँ माथि गएर बाबालाई बोलाएर लिएर आउँछु। पहिला पहिला चाहिँ हामीले बर्थडे मनाउँदाखेरि माथि ढलानमै गएर मनाउने गर्थ्यौँ। अनि आज चाहिँ बाबालाई सरप्राइज दिने भनेर तलै राखेर काटिदिएको। यत्रो धेरै मोमबत्ती गाइज केकमा गाडेको, बाबाले त पार्दै पार्नुहुन्न, खै कुनि किन गाइज, कहिले पनि पार्नुहुन्न बाबाले चाहिँ, झिलझिले मात्रै पार्नुहुन्छ। अनि त्यो मोमबत्ती सम्बत्ती सबै हटाइदियौँ र अनि झिलझिले मात्रै पारिदियौँ। अनि गाइज सबैजना भएर कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे लेख्न नभुल्नु होला है। बाबाले चाहिँ खासै केकहरू पनि काट्न मान्नुहुन्न गाइज, के केटकेटीले जस्तो केक काटेर बस्ने भनेर भन्नुहुन्छ। अब सबैतिर चलेको चलन गाइज होइन, घरमा केटकेटी पनि छन् अनि सबै खुसी हुन्छन् भनेर ल्याएर केक सेक पनि कटाइदिन्छौँ। अनि सबैजना फ्यामिली बसेर हाँसो मजाक गर्दै केक काट्दै बसिन्छ। ठुलो ठुलो गिफ्ट त पछि कमाएर दिँदै गरौँला नि होइन गाइज। अहिले जे सकिन्छ सानो सानो कुरा दिएरै भए पनि आफ्नो आमा बाबालाई त खुसी पार्नै पर्यो नि होइन गाइज। अनि निधार सिधार खाली छ, बत्ती सत्ती केही पनि छैन, के गरेको भनेर भन्नुभयो होला। राति राति हतार हतार थियो गाइज। अनि बाबालाई सरप्राइज दिने चक्करमा अनि कता देखिहाल्नुहुन्छ कि भनेर यस्तो केही पनि रेडी गर्नै पाइएन। त्यही भएर चाहिँ हामीले यसरी नै केक काटियो। त्यसपछि हामी सबैजना फ्यामिली बसेर हाँस्दै खेल्दै सबैजनाले पालै पालो केक काट्दै खुवाउँदै गरियो। अनि आजको लागि यति नै guys, thank you for the watching, see you in the next video. यस्तै यस्तै कन्टेन्ट हेर्नुको लागि मलाई लाइक, सेयर, सब्सक्राइब अनि फलो गर्न नबिर्सिनु होला गाइज। Bye bye.